आज यस कार्यक्रमका सभाध्यक्षज्यू, उद्घाटन कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पञ्चकर्ण राईज्यू, श्रद्धेय गुरुज्यू माननीय रमेश बस्नेतज्यू, माननीय ममता तामाङज्यू, निवर्तमान धरान उपमहानगरका उपप्रमुख मन्जु भण्डारी सुवेदीज्यू, नेपाली काङ्ग्रेसका क्षेत्रीय सभापति सुरेन्द्र तामाङज्यू, नेकपा एमालेका नगर अध्यक्ष अर्कजङ एबिङज्यू, डाइसमा आसीन विभिन्न सङ्घ संस्थाका आदरणीय व्यक्तित्वहरू, यो धार्मिक सभामा उपस्थित हुनुभएका आदरणीय धरानवासी र यस कार्यक्रमलाई सफल पार्न आउनुभएका विभिन्न जिल्ला र क्षेत्रका आदरणीय व्यक्तित्वहरूमा म नेपाली काङ्ग्रेस धरानको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। जय नेपाल। यो आज तेस्रो 10 करोड वज्र गुरु 1200 वज्र गुरु जप 1200 प्राचीन अष्टगुरु रिम्पोछे लीला विश्व शान्ति पूजा साथै न्युङ्ने व्रत 2081 को अवसरमा केही दिन अगाडिदेखि नै यो कार्यक्रम चाहिँ वज्र जप भइरहेकै छ, हामी जानकारी छौँ। र आज र भोलि यहाँ विशेष चाहिँ धार्मिक नृत्य, धार्मिक चाहिँ सङ्गीत र धार्मिक दृश्यहरू सहितको यो प्राङ्गणमा कार्यक्रम सम्पन्न हुन लागिरहेको छ। म धेरै लामो केही बोल्दिनँ। हामी जहाँ जहाँ छौँ, जुन जुन ठाउँमा छौँ, जे जसको नेतृत्व गरिरहेछौँ, यो वज्र जपले ती नेतृत्वकर्ताहरूमा सद्बुद्धि आओस्। कसैलाई कसैले अपहेलना नगर्नुहोस्, कसैले कसैलाई धाक धम्की नदिनु होला। पद चाहिँ 5 वर्षको हुन्छ, 6 महिनाको हुन्छ, 1 वर्षको हुन्छ, त्योभन्दा बेसी कसैको हुँदैन। भोलि फेरि तपाईँ हामी जस्तै यतापट्टि बसेर सँगै बसेर कार्यक्रम हेर्नुपर्छ, समाज चाहिन्छ। त्यसले गर्दा अहिले पदमा छु भनेर पदीय अहङ्कार, पदीय घमण्ड, कसैलाई देखाइदिन्छु, कसैलाई चाहिँ म लखेट्छु, कसैलाई सिधाइदिन्छु भन्ने खालका ती अबुद्धिहरू नआउन्। यो वज्र जपले सद्बुद्धि दियोस्। विशेष गरी यो सुन्दर शान्त अघि चाहिँ तपाईँको धार्मिक गीतमा, स्वागत गीतमा पनि आयो, सुन्दर शान्त चाहिँ यो नगरी भनेर। हिजो जसरी तपाईँ हामी विभिन्न चाहिँ धर्म, संस्कृति, लिङ्ग, वेशभूषाले सुसज्जित चाहिँ सजी सजाउ सहर हो धरान, सबै जातका सबै लिङ्गका मिलेर बसेको सहर हो धरान। कोही कसैले चाहिँ आफ्नो मनोकाङ्क्षा पुरा गर्नलाई हठातमा चाहिँ यो समाजलाई, यो धरानलाई विभाजित गर्ने चेष्टा नगरून्। यो वज्र जपले र चाहिँ गुरुले त्यो आशीर्वाद चाहिँ हामी धरानेहरूलाई प्रदान गर्नुहोस्। यो विश्व शान्तिको कामना गर्दै भइरहेका यी खालका धार्मिक कार्यक्रमबाट हाम्रा नेतृत्वमा रहेकाहरूले पनि बिगार्नु भएको छ भने सद्बुद्धि चाहिँ होस्, धरानका नेतृत्वले पनि बिगार्दै हुनुहुन्छ भने सद्बुद्धि प्राप्त होस्, हाम्रा छिमेकी चाहिँ जिल्ला नगरले पनि बिगार्दै हुनुहुन्छ भने यो वज्र जपले चाहिँ त्यो शान्ति चाहिँ प्राप्त गर्ने र त्यो चाहिँ दिग्भ्रमित दिमाग चाहिँ स्वच्छ भएर चाहिँ सरल भएर सबैलाई हेर्ने नजरिया एकै खालको होस् भन्ने यो चाहिँ धार्मिक अनुष्ठानबाट सबैमा चाहिँ त्यो प्रेरणा र त्यो चाहिँ आशीर्वाद प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्दै म धार्मिक गुरुहरूप्रति चाहिँ हार्दिक नमन, प्रणाम, नमस्कार, फ्याफुल्ला भन्दै यो कार्यक्रमको नेपाली काङ्ग्रेस पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छ। यहाँहरूसँग सधैँ छौँ, लोकदाईलाई थाहा छ। त्यसले गर्दा हामी तपाईँ हामी सँगै रहने बाचा वचन व्यक्त गर्दै म सुन्दर शान्त धरानको पुनः अपेक्षा गर्दै कोही कतै अल्मलिएर कसै कसैमा चाहिँ अहमता छ भने यो अनुष्ठानले, यो चाहिँ जपले आजैका मितिदेखि चाहिँ त्यो चाहिँ त्याग होस् र सद्बुद्धितर्फ चाहिँ फर्किनलाई म चाहिँ धर्मगुरुलाई साँची राखेर आग्रह गर्दै सबै उपस्थित चाहिँ आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैलाई, धर्मगुरुहरू लगायत चाहिँ सबै प्रमुख अतिथिज्यूहरूलाई हार्दिक चाहिँ स्वागत, अभिवादन र आभार व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नानी लिन जाने ल।
यसै गरेर 1200 प्राचीन अष्टगुरु रिम्पोछे लीला विश्वशान्ति पूजा साथै न्युङ्ने व्रत 2000।
कार्यक्रमका सभाध्यक्ष आदरणीय दाइ लोकबहादुर थिङज्यू, त्यसै गरेर यस कार्यक्रममा प्रमुख अतिथिको रूपमा आसीन रहनुभएका कोशी प्रदेशका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण पीके राईज्यू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा पाल्नुभएका आदरणीय गुरुजनहरू, त्यसै गरेर विशिष्ट अतिथिको रूपमा रहनुभएका कोशी प्रदेशका माननीयज्यूहरू, त्यसै गरेर राजनीतिक दलका प्रतिनिधिज्यूहरू, विभिन्न सङ्घ संस्थाका प्रतिनिधिज्यूहरू, त्यसै गरेर यस विश्व शान्ति व्रत पूजालाई सम्पन्न गर्नको निमित्त यहाँ पाल्नुभएका सम्पूर्ण बुबा आमा दाजुभाइ तथा दिदीबहिनीहरूमा म नेकपा एमालेको तर्फबाट र व्यक्तिगत तर्फबाट पनि यहाँलाई हार्दिक न्यानो अभिवादन टक्र्याउन चाहन्छु, आशीर्वाद टक्र्याउन चाहन्छु, फ्याफुला टक्र्याउन चाहन्छु। सबैलाई सम्बोधन गरिन भने पनि यसैले सम्बोधन सम्झिदिनु होला। अहिले विश्वमा मानव जगत एकदमै स्वार्थ पूर्ण स्वार्थी भइरहेको अवस्थामा जुन यो तपाईहरूले एक खालको विश्वको शान्तिको याचना गर्दै यो पूजा अर्चना पूजापाठलाई सुरुवात गर्नुभएको छ। म यसप्रति धन्यवाद दिँदै आयोजकलाई हार्दिक आभार व्यक्त पनि गर्न चाहन्छु र यो पूजाबाट, यो व्रतबाट विश्व शान्ति सँगसँगै हामी धरानमा रहेका धरानीहरूको निमित्त अहिले एकदमै समस्या भइरहेको छ। यहाँका नेतृत्वकर्ता हामी सबै समस्यामा रहेको हुनाले यसमा अघि नेपाली काङ्ग्रेसका सभापतिज्यूले भने जस्तै म त्यसैलाई थप सम्बोधन गर्दै सद्बुद्धि पलाओस् र वास्तवमै भन्ने हो भने हामी मानव जगत बाँचुन्जेल हामीसँग रहेको पद भनेको केही समय सीमासम्म मात्रै हुन्छ, हेरफेर भइरहन्छ, तर मानव जगतको सम्बन्ध भनेको बाँचुन्जेल रहन्छ र मरिसकेपछि पनि सम्झना भइरहन्छ। तर मरेपछि पनि जुन खालको गतिविधिहरू, नकारात्मक गतिविधिहरूलाई बिर्सिन नसक्ने खालको कामहरू गर्नु हुँदैन भनेर धरानका जनताले याचना गर्नुपर्ने परिस्थितिहरू आइसकेको छ। त्यसैले गर्दाखेरि हामी जुन तपाईँहरूले यो पूजापाठ गर्दै हुनुहुन्छ यसबाट सबैलाई, सिङ्गो धरानलाई र सिङ्गो विश्वलाई शान्ति मिल्न सकोस् म फेरि पनि शुभकामना व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रम अहिले भव्य र सभ्य ढङ्गले तपाईँहरूले सञ्चालन गरिरहनु भएको छ। यसमा राजनीतिक दलहरूको तर्फबाट हामीले सकेको के सहयोग गर्न सकिन्छ, पहल गर्न सकिन्छ र शान्तिको याचना गरिरहँदाखेरि थप शान्तिको लागि हामीले के बल पुर्याउन सकिन्छ त्यसमा हामी सहयोग गर्न तयार रहेको यहाँलाई जानकारी गराउन चाहन्छु र यो कार्यक्रम पूर्ण सफलताको शुभकामनाका साथ म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
यो तेस्रो 10 करोड वज्रगुरु जप 1200 प्राचीन अष्टगुरु रिन्पोछे लीला विश्व शान्ति पूजा साथै न्युने व्रत 2081 को यो समारोहका सभाध्यक्ष, न्युने लाखाङ गुम्बाका अध्यक्ष आदरणीय लोकबहादुर थिङज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेशका सामाजिक विकास मन्त्री आदरणीय पञ्चकर्ण राईज्यू, आदरणीय श्रद्धेय लामा गुरुज्यूहरू, माननीय ममता तामाङज्यू, माननीय रमेश बस्नेतज्यू, राजनीतिक दलका नेता साथीहरू र आतिथ्य ग्रहण गर्नुहुने नेकपा एमालेका नेता मुरारी सुवेदीज्यू लगायत सम्पूर्ण अतिथिगणहरूमा र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम लासो फ्याफुल्ला भन्न चाहन्छु। निउने लाखम गुम्बाले यो धार्मिक सामाजिक क्षेत्रमा गर्दै आएको योगदान अतुलनीय रहेको छ र यो गुम्बाको निर्माण सँगसँगै, यो गुम्बाको सञ्चालन सँगसँगै यस गुम्बाको पहलमा हाम्रा एकदमै प्राचीन, अत्यन्तै लोपोन्मुख रूपमा रहेको अत्यन्तै तपाईँको चाहिँ यो धार्मिक बौद्ध धर्मसँग सम्बन्धित विभिन्न जुन चाहिँ हामीले बिरलै देख्न पाइएका यो गुरुहरूको नृत्य छ्याम हामीले आज यहाँ देख्न पाइरहेका छौँ र यसको संरक्षण, सम्वर्धन र गर्ने कुरामा, यसको प्रवर्धन गर्ने कुरामा निउने लाखम गुम्बाले यस जिल्लामा, यस जिल्लामै मात्रै होइन, यस प्रदेशमै यो एउटा उदाहरणीय काम गर्नुभएको छ। धेरै बौद्ध मार्गीहरूले र अन्य बौद्ध धर्मावलम्बीहरू र अन्य समुदायहरूले पनि यो किसिमको हाम्रो अत्यन्तै पौराणिक नृत्यहरू जो हाम्रो धर्म संस्कारसँग सम्बन्धित छ लाई हामीले चाहिँ देखिरहेका थिएनौँ। आज प्रत्यक्ष यो किसिमको नृत्य जो हिजो पौराणिक कालखण्डमा गुरुहरूले नाच्ने गर्नुहुन्थ्यो, प्रदर्शन गर्नुहुन्थ्यो, त्यो आज हामीले देख्न पाइरहेका छौँ, जान्न पाइरहेका छौँ। यस्ता धेरै हाम्रा धार्मिक अस्तित्वहरूसँग जोडिएको, धार्मिक पहिचानहरूसँग जोडिएका संस्कारहरू, नृत्यहरू, परम्पराहरू हामीमा छ। तर यो राज्य सत्ताले यस्ता कुराहरूलाई नजरअन्दाज गर्दाखेरि लोपोन्मुख अवस्थामा चाहिँ पुगिरहेको अवस्थाहरू छ। सम्बन्धित सरकारवालाहरू र धार्मिक सम्प्रदायहरूबाट मात्रै यस्ता किसिमका हाम्रा अस्तित्वहरू जोगाउने काम भइरहेको छ। आज सरकारका मन्त्रीज्यू, माननीयज्यूहरू, नेतागणहरू यहाँ उपस्थित रहनुभएको छ, जसले यो धर्मको मात्रै नभएर सिङ्गो मुलुकको एउटा पहिचानलाई विश्व सामु झल्काउन सक्छ। त्यस्ता हाम्रा अमूल्य निधिहरू आज ओझेलमा पर्दै गइरहेको छ। यसको संरक्षणको लागि राज्य तहबाट पनि विशेष पहल कदमीहरू हुनुपर्छ। हुँदै नभएको पनि होइन। गुम्बा विकास समिति, विभिन्न तपाईँको चाहिँ नि आदिवासी जनजाति उत्थान प्रतिष्ठान, आदिवासी जनजाति आयोग लगायतका निकायहरू गठन नभएको पनि होइन, तर त्यस्ता निकायहरूले अहिले पनि चाहे अनुरूपको कामहरू गर्न सकिरहेको छैन। हाम्रा धेरै यस्ता चाहिँ नि कल्चरसँग सम्बन्धित पक्षहरू छन् जसलाई उजागर गर्न सकेको छैन र भावी पिँढीहरूलाई यो सिप कलाहरू, यो हाम्रो कल्चरलाई हस्तान्तरण गर्न सकिरहेका छैनौँ। त्यसर्थ यसलाई एउटा संस्थागत तरिकाले अगाडि बढाउनको निम्ति राज्य सरकारबाटै पनि विशेष पहल कदमी हुन जरुरी छ भन्ने मलाई लाग्दछ। र निउने लाखम गुम्बाले लगातार तेस्रो पटक यो किसिमको चाहिँ नि कार्यक्रम, यो समारोह आयोजना गरेर एउटा नयाँ एउटा पहिचान र नयाँ एउटा उचाइ हासिल गरेको छ। हामी सबै बौद्ध मार्गीहरू, बौद्ध धर्मावलम्बीहरूलाई यो एक ठाउँमा ल्याएर हाम्रा तपाईँको चाहिँ नि लुकेका छिपेका, हामीले नजानेका नदेखेका हाम्रा परम्पराहरूलाई, हाम्रा संस्कारहरूलाई हाम्रो भावी सन्ततिहरूको लागि र अहिलेका हाम्रा विद्यमान पुस्ताहरूलाई झकझकाउने काम गरेको छ। त्यसका निम्ति म नेपाल तामाङ घेदुङ केन्द्रीय समितिको तर्फबाट निउने लाखम गुम्बा परिवारलाई हृदयदेखि नै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूको कार्यको उच्च प्रशंसा र मूल्याङ्कन पनि गर्न चाहन्छु। यो खालको कामहरू भविष्यमा पनि निरन्तरता पाओस् भन्ने म शुभेच्छा पनि प्रकट गर्न चाहन्छु। र नेपाल तामाङ घेदुङको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सहयोग समन्वयको निम्ति तत्पर रहनेछु भन्ने कुरा पनि म राख्न चाहन्छु। र विशेष गरेर दोहोऱ्याउन चाहन्छु फेरि पनि, हामी यो बहुदलीय व्यवस्थामा राजनीतिक दलका नेताहरू नै एकदमै सर्वोपरि नै हो। यो नीति निर्माण गर्ने कुराहरू, योजना बनाउने कुराहरू, योजना छनौट गर्ने कुराहरूमा यहाँहरूकै भूमिका अहम रहेको हुन्छ। त्यसकारण आज यहाँ हामी जति पनि नेतागणहरू, मान्यज्यूहरू, मन्त्रीज्यूहरूको उपस्थिति रहेको छ, यो किसिमको हाम्रो नेपालीहरूको, यो चाहिँ नेपाली बौद्ध नेपालीहरूले मान्ने यो प्रचलनहरूलाई, यो परम्पराहरूलाई संरक्षण गरेर विश्व जगतमा नेपालीहरूको एउटा फरक पहिचानलाई धार्मिक रूपमा उन्नति प्रगति गर्न र यो बौद्ध जन्मेको, बुद्ध जन्मेको यो मुलुकमा एउटा यो धार्मिक पर्यटकीय हिसाबले पनि यो किसिमका हाम्रा नृत्य कला कौशलहरू, हाम्रा चाहिँ यो विविध धार्मिक सांस्कृतिक पक्षहरूलाई संरक्षण र चाहिँ उजागर गर्नको निम्ति राज्य पक्षको तर्फबाट ठोस कदम चलोस् र दलहरूले पनि यो किसिमका पक्षहरूलाई एउटा आफ्नो एजेन्डाको रूपमा अगाडि सारेर यो जसरी यो मुलुक बहुभाषिक, बहुधार्मिक र बहुसांस्कृतिक हो, त्यही रूपमा राज्य पनि सञ्चालन होस् भन्ने त्यो अनुभूति आम सबै जात जाति, भाषा भाषी, धर्मावलम्बीहरूले गर्न सकोस्, त्यो खालको चाहिँ कार्यविधि, योजना र कार्यक्रमहरू राज्य पक्षबाट लागू गरियोस् भन्ने म आफ्नो कुरा पनि राख्न चाहन्छु। र यो अत्यन्तै महान यो धार्मिक कार्यक्रमको चाहिँ पूर्ण सफलताको पनि कामना गर्दै मेरो भनाइ टुङ्ग्याउन चाहन्छु। लासो थुजेजे।
माननीय सभासदज्यू रमेश बस्नेतज्यूलाई छोटो सान्दर्भिक मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस गुम्बाद्वारा आयोजित त्रिदिवसीय तेस्रो 10 करोड वज्र गुरु जप 1200 प्राचीन अष्टगुरु रिन्पोछे लीला यो समारोहका आदरणीय अध्यक्ष, संस्थाका अध्यक्षज्यू, यस कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सरकारका सामाजिक विकास मन्त्री माननीय पाँचकर्ण राईज्यू, कोशी प्रदेश सरकारका माननीयज्यू, निवर्तमान र वर्तमान जनप्रतिनिधि साथीहरू, राजनीतिक दलका प्रमुख एवं प्रतिनिधि साथीहरू, आयोजक संस्थाका मान्यजन, धर्मगुरुहरू, सञ्चारकर्मी मित्रहरू, सुरक्षाकर्मी लगायत यो कार्यक्रमलाई सफल पार्नको लागि लामो समयदेखि अहोरात्र जुट्नुभएका स्वयंसेवक र सहभागी सबैमा अभिवादन व्यक्त गर्दै सर्वप्रथम म धन्यवाद दिन चाहन्छु। आयोजक संस्थाले धरान बहुजातीय, बहुसांस्कृतिक, बहुधार्मिक सहर हो भन्ने कुरालाई पुनः प्रमाणित गर्दै यो वर्ष तेस्रो वर्ष यो कार्यक्रमको आयोजना गरेको छ। वास्तवमा धरान हामीले भन्ने गरेको यो बहुधार्मिक सहर हो, बहुसांस्कृतिक सहर हो, बहुजातीय सहर हो। यहाँ सबैले उत्तिकै ढङ्गले अगाडि बढ्ने अवसर प्राप्त गर्नुपर्छ। राज्य होस् अथवा समुदाय होस्, त्यो राज्यका तिनै तह, स्थानीय सरकार, प्रदेश र सङ्घले समान व्यवहार गर्नुपर्छ भन्ने गरेका थियौँ र आजको यो कार्यक्रमले त्यसलाई प्रमाणित गरेको छ। र मूलत यो धार्मिक सँगसँगै सांस्कृतिक कार्यक्रम पनि हो। सयौँ वर्ष अथवा 1200 वर्ष पुराना संस्कृतिहरू झल्काउने, त्यसबाट केही सिक्ने, सिकाउने र हामीलाई यो माध्यमबाट, यो कार्यक्रमको माध्यमबाट धार्मिक सहिष्णुता र सामाजिक सद्भाव बढाउने उद्देश्यले जुन कार्यक्रम गरियो, यो कार्यक्रम सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। म प्राय कहिले पनि व्यक्तिको नाम लिने गर्दिनँ, तर आज चाहिँ मलाई लिन मन लाग्यो। वास्तवमा यो गुम्बाका अध्यक्ष हाम्रो लोकबहादुर थेङ दाई यो गुम्बालाई अगाडि बढाउन, यो कार्यक्रमलाई अगाडि बढाउनको लागि वर्षौँदेखि अत्यन्तै धेरै मेहनतका साथ, कहिलेकाहीँ कुरा पनि साथीहरूले गर्नुहुन्छ, होइन कति खट्न सक्नुहुन्छ भन्दा त्यसरी लाग्नु भएको छ र नै सफलता प्राप्त गर्नुभएको छ। र यसमा यहाँका सङ्घ संस्थाहरू, प्रदेश, स्थानीय तह र सङ्घीय सरकारबाट समेत सहयोग प्राप्त हुँदै गरेको छ। र म अलिकति फरक प्रसङ्ग भनौँ अथवा यसैसँग जोडेर भनौँ, आज यस कार्यक्रममा हाम्रो प्रदेश सरकारका सामाजिक विकास मन्त्री पनि आउनुभएको छ र मैले सन्दर्भ जोड्न खोजेको विषय के हो भने कोशी प्रदेश सरकारले 2082 साललाई कोशी पर्यटन वर्षको रूपमा मनाउन लागिरहेको छ र हामीले पहिचान गर्नुपर्छ कहाँ कहाँ के के पर्यटनको सम्भावना छ। मैले आज यहाँ मात्रै भन्ने गरेको छैन, मैले प्रदेश सभामा पनि भनेको थिएँ, नगर सभाको उद्घाटन समारोहमा पनि भनेको थिएँ र अहिले पनि भन्छु, धरानमा विभिन्न पर्यटनको सम्भावना छ। त्यसमध्ये पनि यहाँको धार्मिक पर्यटन र सांस्कृतिक पर्यटन अत्यन्तै महत्त्व, कोशी प्रदेशको अत्यन्त महत्त्वपूर्ण विषय हो। यसमा यो विषय सामाजिक विकास मन्त्रालयमै जोडिएको हुनाले मात्रै मैले यो गर्न खोजेको। यहाँ माग पत्रको सपिङ लिस्ट जस्तो तेर्स्याउने ठाउँ होइन। तथापि पर्यटन वर्ष र यो संस्कृतिसँग जोडिएको विषय र धर्मसँग जोडिएको विषय र यहाँको महत्त्वपूर्ण विषय बन्न सक्छ। र अर्को एउटा सन्दर्भ, धरानमा स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकार मिलेर सुरु गरेको कोशी प्रदेशकै पहिलो बहुजातीय सङ्ग्रहालय पनि अहिले जीर्ण बन्दै गएको अवस्थामा छ। त्यसलाई पनि मैले पटक पटक माननीय मन्त्रीज्यूको ध्यान आकर्षण पनि गराएको थिएँ र यसलाई पनि ध्यान दिनुहोस्। मैले अरू धेरै विषय छन् अहिले यहाँ यो विषय राखेर अरू जिल्ला सरह, अरू समुदाय, अरू ठाउँ सरहका अन्य सामुदायिक सामाजिक सङ्घ संस्थाहरूका कुराहरू धेरै छन्, तर त्यो मैले यहाँ कोट्याउन चाहिनँ। यति मात्रै मूलतः पर्यटन वर्षसँग जोडिएको अरू ठाउँको भन्दा फरक विशेषता भएका यी तीनटा कुराहरूको बारेमा मैले अलिकति ध्यान आकर्षण गराउन चाहेँ। यिनै कुराहरू भन्दै आयोजक संस्थालाई यस्तो अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक, सांस्कृतिक र धार्मिक महत्त्वको कार्यक्रम आयोजना गरेकोमा आभार र धन्यवाद व्यक्त गर्दै यो कार्यक्रमको पूर्ण सफलताको कामना व्यक्त गर्दछु। र अन्त्यमा मैले सुरुमा भन्नु पर्थ्यो, अन्त्यमा आजको यो कार्यक्रममा यस क्षेत्रमा हाम्रो प्रदेश क्षेत्र यो सुनसरीको एक धरान 1-1 मा उपस्थित हुनुभएकोमा माननीय मन्त्रीज्यूलाई स्वागत अभिवादन व्यक्त गर्दै फेरि पनि कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।